नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। उदयपुरको त्रियुगा नगरपालिका स्थित फुल्केका स्थानीयको संघीय सरकारको स्वास्थ्यकर्मीको टोलीद्वारा जाँच सुरु। मस्जिद आसपासका 250 जनाको स्वाब लिँदै। तेह्रथुमको छाथर गाउँपालिकामा दुई बालबालिका खोलामा मृत फेला। मृत भेटिनेमा 10 वर्षीय सरोज विक र एलिना विक। सप्तरीको धार्मिक सभाबाट फर्किएका धरान 17का 4 युवाहरू वडा कार्यालयको निगरानीमा टोल विकास संस्थाहरूद्वारा उनीहरूको पहिचान। धरानको सम्भावित जोखिम क्षेत्रहरूलाई मध्यनजर गरेर धरानका विभिन्न क्षेत्रमा ब्लिचिङ पाउडर छर्किन थालियो। बढी भिडभाड र तरकारी बिक्री क्षेत्रमा हानिँदै। बीपी प्रतिष्ठानमा बाहिरबाट आउने सुरक्षा गार्डलाई अध्यक्ष राजु श्रेष्ठद्वारा खाने बस्ने सुविधा। प्रतिष्ठान बाहिरबाट 10 सुरक्षाकर्मी काममा आउने। लकडाउनका कारण धनकुटा, सुनसरी र भोजपुरको सीमावर्ती त्रिवेणीमा अलपत्र परेका 22 जनाको उद्धार। उद्धार गरिएकालाई भोजपुरको क्वारेन्टाइनमा राखियो। र धरान 13 अनाम टोलमा सुँगुरको खोरको धरान उपमहानगरका नगर प्रहरीद्वारा अनुगमन। अब समाचार विस्तारमा। उदयपुरको त्रियुगा नगरपालिका स्थित फुल्केको मस्जिदमा 13 जनामा कोरोना संक्रमण भएको पाइएपछि संघीय सरकारबाट स्वास्थ्यकर्मीको टोली जाँचका लागि हेलिकप्टर मार्फत आइपुगेको छ। नेपाली सेनाको हेलिकप्टरमा स्वास्थ्य टोली आइपुगेको हो। मस्जिद आसपासका 250 जनाको स्वाब लिने तयारी भएको छ। यसअघि पनि स्थानीय स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीको स्वाब लिएको त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले बताउनुभयो। नेपाली सेनाको हेलिकप्टरबाट फुल्के स्थित नेपाली सेनाको ब्यारेकमा आइपुगेको स्वास्थ्य टोलीले फुल्केको मस्जिद आसपासका मुस्लिम समुदायको स्वाब लिने र संक्रमितहरू पुगेका गाउँको आशंका गरिएका मानिसको पनि स्वाब लिने जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीले जानकारी दिनुभयो। शुक्रबार एक नेपाली सहित 11 भारतीय नागरिक गरी 12 जनामा कोरोना पोजिटिभ देखिएको थियो भने त्यही मस्जिदमा बस्ने अर्को एकजनामा पनि हिजो कोरोना पोजिटिभ भएको पाइएको थियो। तेह्रथुमको छथर गाउँपालिका 2 का रेवन्त विकको 10 वर्षीय छोरा सरोज विक र निजकै भान्जी 10 वर्षीय एलिना विक स्थानीय तेलिया खोलाको दहमा मृत फेला परेका छन्। शनिबार दिउँसो दुवै बालक र बालिका छथर गाउँपालिका 2 र धनकुटाको छथर जोरपाटी गाउँपालिका 5 मा पर्ने तेलिया खोलाको कानगोदी दोभानमा पौडी खेल्न भनी गएको र पौडी खेल्ने क्रममा बेपत्ता बनेका थिए। बेपत्ता भएको खबर प्राप्त भएसँगै प्रहरी चौकी शुक्रबारबाट खटिएको प्रहरी टोली र स्थानीयवासी समेतको टोलीले खोज तलास गर्ने क्रममा आइतबार बिहान 11:30 बजे सोही दहभित्र ढुङ्गाले थिचिएको अवस्थामा दुवैजनाको शव फेला पारेको प्रहरीले जनाएको छ। सप्तरीको धार्मिक सभाबाट फर्किएका धरान 17का 4 युवाहरूलाई वडा कार्यालयले निगरानीमा राखेको छ। धरान 17 लोकप्रिय मार्गका उनीहरू मुस्लिम धार्मिक सभामा सहभागी भएर फर्किएका थिए। उनीहरूलाई टोल विकास संस्थाहरूले उनीहरूको पहिचान गरेको हो। धरान 17मा 37वटा टोल विकास संस्था टिएलओ रहेका छन्। उदयपुरको फुल्केमा 12 जनामा कोरोना संक्रमित भएको थाहा पाएपछि शुक्रबार रातिदेखि टिएलओ सक्रिय रूपमा लागेको थियो। हरेक टिएलओबाट 4 जना आफ्नो टोलमा सामूहिक भेला, बिहे, पार्टी, भोजनमा सहभागी नहुनका लागि सूचना जाहेर गर्दै आइरहेका थिए। उनीहरूलाई वडाको सहयोगमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण सहित क्वारेन्टाइनमा राख्ने तयारी भइरहेको नाम उल्लेख नगर्ने शर्तमा एकजना प्रतिनिधिले बताउनुभयो। तर उनीहरूको अवस्था सामान्य रहेको छ। टिएलओले लकडाउनलाई कार्यान्वयन गर्नका लागि अहिले सक्रिय रूपमा लागेको वडाध्यक्ष सूर्य भट्टराईले बताउनुभयो।
धरानको सम्भावित जोखिम क्षेत्रहरूलाई मध्यनजर गरेर धरानका विभिन्न क्षेत्रमा ब्लिचिङ पाउडर छर्किन थालिएको छ। केही दिन अघि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट ब्लिचिङ पाउडर पानीमा घोलेर सेनिटाइज गर्न सुरु गरिएको थियो। धरानको भानुचोक र धरान 13 को कृषि बजारमा समेत सेनिटाइज गरिसकिएको छ। धरान 3 को तरकारी बजारमा धेरै मानिसको आउजाउ भएको र सो क्षेत्रमा सडेगलेका तरकारीहरू जहीँतहीँ फैलिएकोले कुहिएर दुर्गन्ध आउन थालेकोले ब्लिचिङ पाउडर छर्किएको बताइएको छ। विविध प्रतिष्ठानमा बाहिरबाट आउने सुरक्षा गार्डलाई अध्यक्ष राजु श्रेष्ठले खाने बस्नेको सुविधा दिएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत धरान बाहिरबाट आउने सुरक्षा गार्डलाई मध्यनजर गर्दै नेपाल राष्ट्रिय सुरक्षा गार्ड श्रमिक सङ्घका अध्यक्षले लकडाउन अवधिभर आफ्नो होटलमा बस्न खानाको व्यवस्था गरिदिएका हुन्। बीपी प्रतिष्ठानमा 132 कार्यरत मध्ये 10 जना धरान बाहिरका छन्। उनीहरूलाई लकडाउन अवधिभरिका लागि सङ्घका अध्यक्ष राजु श्रेष्ठले बस्ने र खानेको व्यवस्था गरिदिएका हुन्, जसमा धरान 18 नम्बर वडा कार्यालयले खाद्यान्नका लागि सहयोग गर्ने भएको छ। अध्यक्ष श्रेष्ठले धरान 18मा सञ्चालनमा ल्याएको होटल ब्लू वर्ल्ड लज तथा होटलमा सुरक्षा गार्डलाई बस्ने खानेको व्यवस्था गरिदिएका हुन्। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा कार्यरत सुरक्षा श्रमिकहरू घरमा जाँदा थप समस्या हुन सक्ने भएकाले पनि उनीहरूलाई बस्ने खानेको व्यवस्था गरिदिएका हुन्। प्रतिष्ठानमा अहिले भिआइपी कम्पनीले सुरक्षाको जिम्मा लिएको छ। हाल धरानभन्दा बाहिर बराह क्षेत्रको चतरा, नडहा, नहडा, फरौल, धरानको पटनाली, पानबारी र मोरङको याङसिला क्षेत्रबाट सुरक्षाकर्मी कामका लागि आउने गरेका छन्। लकडाउनका कारण धनकुटा, सुनसरी र भोजपुरको सीमावर्ती त्रिवेणीमा अलपत्र परेका 22 जनाको उद्धार गरिएको छ। सुनसरीको चतरा हुँदै पैदल हिँडेर त्यहाँ पुगेका उनीहरू सबै भोजपुरका विभिन्न स्थानका सर्वसाधारण रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई भोजपुरको हतुवागढी, धनकुटाको शहीद भूमि गाउँपालिकाका जनप्रतिनिधि प्रहरीको समन्वयमा उद्धार गरिएको शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले जानकारी दिनुभयो। त्यस क्षेत्रको स्थलगत अवलोकन गरी अन्य जिल्लाका जनप्रतिनिधि र प्रशासनसँग समन्वय गरेर कडाई गरिने धनकुटाका प्रमुख जिल्लाधिकारी केशव प्रसाद विमलीले जानकारी दिनुभयो। उद्धार गरिएकामा एक गर्भवती महिला सहित 2 नाबालक रहेका छन्। उनीहरू भोजपुरको हतुवागढी, आमचोक र रामप्रसाद राई गाउँपालिकाका सर्वसाधारण रहेका छन्। उद्धार गरिएका सबैलाई भोजपुरको हसनपुर स्थित विद्यालयमा तयार गरिएको क्वारेन्टाइनमा राखिएको छ। सोही स्थानमा 2 दिन अघि पनि अलपत्र परेका अन्य 46 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिकाले धरान 13 अनाम टोलमा सुँगुरको खोरहरूको अनुगमन गरेको छ। अव्यवस्थित तरिकाले पालिएको सुँगुरको खोरबाट छिमेकी र टोल समुदायमा खप्नै नसक्ने दुर्गन्ध फैलिएपछि स्थानीयले मेयरलाई गुनासो पोखेका थिए। कोरोना भाइरसको संक्रमणसँगै धरानमा डेंगीको मौसम आएकाले पनि कृति टेलिभिजनबाट प्रसारित जनतासँग मेयर कार्यक्रममा स्थानीय रिता राईले धरानका मेयरलाई टेलिफोनबाट प्रत्यक्ष जानकारी गराएकी थिइन्। सुँगुर पालक कल्पना लिम्बू, रिता गुरुङ र श्रवण कुमारी राईले आफूले पालेको खोर सरसफाई राख्ने र सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अनुगमनमा गएका नगर प्रहरी इन्सपेक्टर विष्णु कोइरालाले 7 दिनभित्र खोरको सरसफाई र व्यवस्थापन नगरे नियम अनुसार कारबाही गर्ने निर्देशन दिनुभएको छ। अनुगमन टोलीमा सहभागी नगर प्रमुखका स्वकीय सचिव राजेशमान श्रेष्ठले सुँगुर पालकहरूलाई अरूलाई असर नपर्ने गरी व्यवस्थित ढङ्गले पाल्न अनुरोध गर्नुभएको छ। लकडाउनका कारण मधेसमा बिचल्लीमा परेका जडीबुटी बेच्नेहरूको उद्धार गर्न प्रदेश सरकारसँग माग गरेको छ। शनिबार धरान उपमहानगरमा पत्रकार सम्मेलन गरी प्रदेश सरकारको ध्यान आकर्षण गराइएको हो। सङ्खुवासभाको सिंखा क्षेत्र फोटखोला गाउँपालिकाका 57 जना बिचल्लीमा परेको भन्दै सबैको उद्धार गर्न आह्वान गरिएको हो।
सिंसा कल्याण केन्द्र सुनसरीले पत्रकार सम्मेलन गर्दै बिचलीमा परेकालाई उद्धार गर्न भनिएको छ। ती सबै हाल सुनसरी, झापा, मोरङ लगायतका जिल्लामा रहेका छन्। चैतको दोस्रो हप्तामा सबै घर फिर्नुपर्नेमा कोरोनाबाट बच्न भन्दै सरकारले लकडाउन गरेपछि बिचलीमा परेका हुन्। पुस माघमा जाडो छल्नेसँगै जडीबुटीसहित सपरिवार मधेस झर्ने चलन छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। उदयपुरको त्रियुगा नगरपालिका स्थित भुल्केका स्थानीयको संघीय सरकारको स्वास्थ्यकर्मीको टोलीद्वारा जाँच सुरु। मस्जिद आसपासका 250 जनाको स्वाब लिँदै। तेह्रथुमको छाथर गाउँपालिकामा दुई बालबालिका खोलामा मृत फेला। मृत भेटिनेमा 10 वर्षीय सरोज विक र एलिना विक। सप्तरीको धार्मिक सभाबाट फर्किएका धरान 17 का 4 युवाहरू वडा कार्यालयको निगरानीमा टोल विकास संस्थाहरूद्वारा उनीहरूको पहिचान। धरानको सम्भावित जोखिम क्षेत्रहरूलाई मध्यनजर गरेर धरानका विभिन्न क्षेत्रमा ब्लिचिङ पाउडर छर्किन थालियो। बढी भिडभाड र तरकारी बिक्री क्षेत्रमा हानिँदै। बीपी प्रतिष्ठानमा बाहिरबाट आउने सुरक्षा गार्डलाई अध्यक्ष राजु श्रेष्ठद्वारा खाने बस्ने सुविधा। प्रतिष्ठान बाहिरबाट 10 सुरक्षाकर्मी काममा आउने। लकडाउनका कारण धनकुटा, सुनसरी र भोजपुरको सीमावर्ती त्रिवेणीमा अलपत्र परेका 22 जनाको उद्धार। उद्धार गरिएकालाई भोजपुरको क्वारेन्टाइनमा राखियो। र धरान 13 अनाम टोलमा सुँगुरको खोरको धरान उपमहानगरका नगर प्रहरीद्वारा अनुगमन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।